लगभग जेएनजी आन्दोलनभन्दा पछाडि सम्माननीय प्रधानमन्त्री पूर्व केपी शर्मा ओलीज्यूको फोटो हिजो हालिदिएको, यति गाली खाइछु कि, यति गाली खाइछु कि यो भुजेल त फलानाको झोले नै भन्ला। अब यहाँ आयो, अब भरेदेखिबाट हर्क साम्पाङज्यूको झोले भन्छन्। हेर्नु है, काम गर्ने मान्छेलाई साथ दिँदा झोले भन्छन् भने मतलब छैन मलाई त फेरि। र म चाहिँ आज विशेष गरी यहाँ किन फेरि आएँ भन्दाखेरि 2 वर्ष अगाडि ती पत्रकारज्यू यहाँ छ कि छैनन् यहाँ थाहा छैन, अहिले भर्खरै यहाँ देखिरहेको थिएँ। सुङ्गीमा पारुङ हाङ बनाउनको लागि 1 लाख रुपियाँ म दान गर्छु भनेको थिएँ। 2 वर्ष अगाडि बोलेको वचन आज त्यो पैसा चाहिँ म मेयर साहबकै हातमा दिन चाहन्छु। 1 लाख रुपियाँ। नेपाल तान्त्रिक झाँक्री सङ्घले राम्रो कामलाई जहिले पनि सम्मान गर्छ। भत्काउने मान्छे धेरै आउँछन्, सिद्धाउने मान्छे धेरै आउँछन्, तर मलाई सिद्धाउन आउने मान्छे त्यो पनि एक दिन पक्कै सिद्धिन्छन् भनी त्यो मलाई थाहा छ। अस्ति भर्खर भत्क्यो आश्रम बनाइरहेको छु, सहयोग पनि गरिरहेको छु भनेर कहिले पनि मान्छे मर्दैन, तातो पानीले घर कहिले डर्दैन भन्ने भन्दै गर्छन्। आफ्नो कर्म र काम धर्म कहिले पनि छोड्नु हुँदैन जस्तो मलाई लाग्छ। अब यति भिडमा कतिले माया गर्ला, कतिले गाली गर्ला, त्यो आफ्नो होला होइन। समय परिस्थिति आएपछि माया गर्ने दिन पनि आउँछ। कहिले कठै बर भन्छन्, कहिले मर्दै होला भन्छन्। राम्रो भएको देख्न सक्दैनन् यहाँ फेरि। अलि चिटिचट्ट अलि खाएको लाएको वरिपरि मान्छे बोकेर हिँड्यो भने यसलाई सकाउनुपर्छ भनी लागिहाल्छन्। अलिकति भुइँमा बस्यो भने वास्तै गर्दैनन् कसैले। हर्क साम्पाङजीको कामलाई चाहिँ म सम्मान गर्छु। र म आज यहाँबाट के पनि भन्न चाहन्छु भने